सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले म आइपुगेको छु पकुवा-सर्दु दोभानमा, जहाँ कोकाह भाग 2 को पानी यहाँनिर आइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। र आज यो कोकाह भाग 2 सफलताको खुसी मनाउने, खुसियाली मनाउने आजको दिन। बिहानदेखि नै यहाँ भिड छ। हुन त अस्तिको दिन जुन दिन बिहिबार पानी खसेको थियो त्यहाँदेखि नै धरानवासीहरू आएर यो कोकाको पवित्र पानीलाई होइन छुने अथवा नुहाउने कार्य भइरहेको छ। र आज पनि सेलिब्रेसन गर्ने कार्यक्रम मेरो हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ केही बेरमा। यहाँ हामीले देखिरहेको छौँ, यहाँ पर टेन्ट पनि टाँगिएको छ, यता माथि खानाको पनि त्यहाँ तयारी भइरहेको छ। मेरो हर्क साम्पाङको प्रतीक्षा, अबको कार्यक्रम केही क्षणमा पक्कै पनि सुरु हुनेछ। त्योभन्दा अगाडि नै यहाँ हामीले एकदमै खुसियाली देखिरहेका छौँ। यता यहाँ दाईहरू पनि हुनुहुन्छ, पक्कै पनि स्थानीय हुनुहुन्छ उहाँहरू। यहाँ पर एकजना बोजूले मकै पनि पोलेर बेचिराख्नु भएको छ, आजको व्यापार पनि छ उहाँको। र यहाँ यो जनताको, धरानी जनताको खुसी, 3 महिना 21औँ दिनको दिन राति यहाँनिर पानी खसालिएको थियो र त्यो मध्यरातमा मेरो हर्क साम्पाङज्यू आफै पनि आएर लगभग 12 बजीतिर यहाँनिर आउनुभयो र उहाँले पनि पानी ले हात मुख धुनुभयो र यो के भन्छ उहाँलाई लगाइदिएको माला खादाहरू यहाँनिर यो पाइपलाई, कोकाको पाइपलाई अर्पण गर्नुभएको थियो। त्यो भिडियो हामीले प्रसारण गरि नै सकेका छौँ दर्शक महानुभावहरू। दाजु नमस्कार, हजुरको कता हो घर?
नमस्कार। मेरो घर त यहीँ हो।
यहीँ नजिकै।
हजुर,
ओहो, पानी खसेको हेर्न आउनुभयो,
यहाँ हेर्न आएको नि, यता अब सबैले गर्छ अनि सबै हेर्नु पर्यो।
कस्तो लागिरहेछ?
एकदम राम्रो।
हो,
अब योभन्दा पहिला पहिला यस्तो विकासै गर्दैन थियो, अहिले नयाँ मेयर उठेपछि यस्तो विकास भयो।
मेरो हर्क साम्पाङले यस्तो गर्नुभयो।
हजुर, यहाँभन्दा हौसला त कहाँ कहाँ नि, पहिलाको मेयरहरूले कहाँ यस्तो गरेको थियो, यस्तो विकासै देखाउँदैन थियो, यस्तो पानी ल्याउने सोचै थिएन।
यस हजुर,
यहाँभन्दा त धेरै कता कता प्रगति गरेको,
है धेरै परिवर्तन भएको छ भनेपछि
परिवर्तन त के 4 गुणा बढी छ नि।
4 गुणा बढी।
अनि के हो,
तपाईँको भनेपछि यहीँ हो, साबुन फ्याक्ट्री नजिकै परतिर हो।
यहीँ परतिर।
ए तपाईँकोतिर चाहिँ पानी कताबाट खाइराख्नु भएको छ, कसरी खाइराख्नु भएको छ?
अहिले पानी चाहिँ यताबाट पनि ल्याइरहेछ, उताबाट पनि ल्याइरहेछ, भेडु खोलाबाट पनि, यता डुम्रीबटेबाट पनि।
ए ए धेरैवटा स्रोत रहेछ।
स्रोत त धेरैवटा भएको, तर पानी चाहिँ फेरि सुक्दै गयो।
अब चाहिँ सुक्दै गयो फेरि।
देशको पानीमा त्यो पनि त्यति पनि आउनु गाह्रो छ, त्यस्तो भइरहेछ।
ए हजुर, हुन्छ। अब यहाँ नि नुहाउनु भयो यहाँ पानीमा?
दिनै नुहाइरहन्छ हामी त।
ए दिनै नुहाइराख्नु भएको छ।
हजुर, अहिले हुन्छ।
ओहो ल हुन्छ, धन्यवाद हजुर। उहाँ चाहिँ दिनै नुहाइराख्नु भएको रहेछ होइन।
जोडेर रेडी गरेको छ। अब
ल यहाँ जनताहरू एकदमै रमाइराख्नु भएको छ। म त्यसतर्फ नै जाने प्रयास गरिरहेको छु। र दर्शकहरू पक्कै पनि यो कोकाह भगवान्ले होइन एउटा इतिहास बनाएको थियो। त्यो इतिहास विश्वभर नै एकदमै चर्चाको शिखरमा रह्यो नेपाली भाषीहरूको माझमा विशेष गरी। र फेरि त्यस्तै इतिहास अर्को करिब करिब 42 किलोमिटरभन्दा बढी पाइपलाइन बिछ्याएर श्रमदान, डोनेसन र यो पटक चाहिँ खानेपानी बोर्डको पनि केही रकमहरू पाइपमा लगानी भएको छ यो पटक पनि। र यो फेरि एउटा अर्को नयाँ आयाम खानेपानीको लागि, धरानको प्रमुख समस्या खानेपानी नै हो र त्यो समस्या समाधान गर्ने हेतुले, उद्देश्यले आएको छ। यहाँ म यता अब देखाउँछु तपाईँहरूलाई, ल हेर्नुहोस् यसरी रमाइराख्नु भएको छ।
सुरु गरौँ। पाइप तानेर, पाइप तानेर कोकाको पानी ल्यायौँ श्रमदान गरेर, कोकाको पानी ल्यायौँ श्रमदान गरेर। मेयरको भिजन, मेयरको भिजन, श्रमदान गरेर नै बितोस् हाम्रो जीवन, श्रमदान गरेर नै बितोस् हाम्रो जीवन।
है
सुपारी काँचो, ताली है सबैले, सुपारी काँचो, देश निर्माण गर्नलाई श्रमदानको खाँचो, देश निर्माण गर्नलाई संविधानको खाँचो।
है ल है
हाल्नु तरकारीमा नुन, हाल्नु तरकारीमा नुन, काम ठग्ने नेताहरू कान खोलेर सुन, काम ठग्ने नेताहरू
है ल है सुन है नेताहरू कान खोलेर सुन
नरोपी आलु फल्दैन, नरोपी आलु फल्दैन, श्रमदान नगरे धारामा पानी आउँदैन, श्रमदान नगरे पानी धरानमा कहिल्यै आउँदैन।
है आउँदैन आउँदैन।
चुपचाप बस्ने होइन, चुपचाप बस्ने होइन, हर्क साम्पाङको बाटो नहिँडे उपाय हाम्रो छैन। फेरि भन्नुहोस् है, चुपचाप बस्ने होइन, चुपचाप बस्ने होइन, हर्क साम्पाङको बाटो नहिँडे हाम्रो उपाय छैन। कस्तो लाग्यो?
ल ल ल ल ल ल दर्शकहरू, हाम्रो क्याप्टेन साहब पूर्ण लिम्बू, त्यसै गरी हाम्रो यहाँ मामाहरू, ओहो भोपो सैनिक मामाहरू पनि रमाउँदै हुनुहुन्छ, पानीमा मुग्ध हुँदै हुनुहुन्छ। नमस्ते। ल गजब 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 आज हेर्नु। ओहो ल ल यतापट्टि नाचगान चलिरहेको रहेछ फेरि उता चाहिँ। कोकाको पानी दर्शन गरियो।
दर्शन गरिहाल्छ।
दर्शन गर्दा कस्तो अनुभूति भयो मामा?
होइन, यस्तो मेन कुरा चाहिँ यो हाम्रो ठुलो सफलता हो।
हजुर
अब आज जुन परिश्रम थियो, सबैको परिश्रम चाहिँ यहाँ देख्नु पाउँदाखेरि, अब यसलाई सफल भएको देख्नु पाउँदाखेरि चाहिँ हामी के भने एउटा एकदम एक्साइटेड भएको छौँ आज।
हजुर हजुर
अनि यसलाई सेलिब्रेट गर्नुपर्छ, किनभने यहाँ हजारौँ लाखौँ मान्छेको हाम्रो के अरे परिश्रम छ होइन, धरान जनताको, अनि देश विदेशमा बस्नुभएको सबै साथीहरूको पनि एफर्ट छ यहाँ।
पक्कै पनि हजुर
त्यसले गर्दा यो सफलतालाई चाहिँ आज हामीले मजाले सेलिब्रेट गर्नुपर्छ।
पक्कै पनि एकदम एकदम हुन्छ मामा।
हजुर, हस्, thank you.
सबैजनालाई आज अधैर्यता भन्छ नि होइन, अब कतिखेर अब यहाँनिर कार्यक्रम सुरु होला र हामी कोकाको पानीमा फेरि मजाले रुच्ने होइन, र सँगसँगै यो चाहिँ घर घरमा पुर्याउने अभियान बाँकी नै छ, किनभने पाइप अब ट्याङ्कीसम्म पुर्याउन जोड्न बाँकी नै छ। यता बाजा गाजा सहित नाचगान चलिरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछौ हजार। ल यता हाम्रो मौलिक ड्रेसमा आउनु भएको छ यहाँ दिदी। ल है ल है
आज पानी, हाम्रो पानी झरेको एकदम उपलक्ष्यमा रमाइलो गर्न हामी यहाँ होइन आएको हो।
कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो?
कोकाको पानी होइन,
होइन तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
हामी उता धरान 15 बगरकोट।
ए बगरकोटबाट।
म माथि सङ्घसभा मेरो बस्ने बसे हिमालकै हाम्रो माथि सङ्घसभा हटिया गोला होइन।
त्यही त, म त हिमाली जिल्लाबाट। एकदम हजुर।
म फुपू शेर्पा हो, फुपू पङ्समा। अनि अहिले चाहिँ धरानमा चाहिँ 15 नम्बर बगरकोटमा बस्दैछु।
ए जेस रमाइलो भइरहेछ।
अनि आज चाहिँ रमाइलो
ल नाचौँ नाचौँ नाचौँ। नपाउने।
धन्यवाद दिन्छु। यो भनेको
ल है ल है दर्शक महानुभावहरू, यता नाचगान चलिरहेको छ। यहाँ यतापट्टि चाहिँ खानाको तयारी भइरहेको छ। म खानाको तयारीतर्फ जाँदैछु। भान्सा ठिक छ नि? यता धमाधम खानाको तयारी भइरहेको छ। हाम्रो यता समला बहिनी सम्भवतः आजको नेतृत्व समला बहिनी नमस्कार। ओ सिंह सर नमस्ते।
दाताहरू ल तपाईँहरू भट्टाभट खोज्नु
हजुर है। अनि यहाँ खानाहरू तयारी व्यापक भइराखेको रहेछ यहाँनिर। ल
आज उहाँ पनि मेन दाता आउनु भएको छ।
ए दादै आउनु भएको रहेछ, नमस्कार।
हजुर नमस्ते।
नमस्ते।
हजुर मेरो नाम भीमकुमारी राई।
ल हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर
अनि मेरो नाम भीमकुमारी राई। अन्त मेरो श्रीमानको मृतक मेरो श्रीमानको नाममा चाहिँ अब खाना यो कोकाको पानी तान्नेहरूलाई खाना खुवाउनु भनेर मैले अस्ति नै 1 लाख रुपियाँ दिएको थिएँ।
हजुर
रणबहादुर मेरो श्रीमान, अनि हाम्रो खोटाङ, अनि अहिले बसोबासो चाहिँ वार्ड नम्बर 17 यहाँ एलम्बर मार्गमा छौँ।
हजुर। ए हजुर हजुर
अनि मेरो श्रीमान रणबहादुर लेफ्टेनेन्ट हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँको सम्झना स्मृतिमा आज ठिक्क चैते दसैँ पनि परेछ।
उहाँको सम्झना स्मृतिमा। हजुर हजुर। चैते दसैँ, मासु भात खान पाइने भयो चैते दसैँमा।
हजुर हजुर मासु भात। अनि फेरि त्यसको बादमा अनि 1 लाख रुपियाँ लिन पुग्दामा उहाँहरूले पनि थप्नुहुन्छ।
हजुर।
अनि म चाहिँ 1 लाख मात्रै दिएको। मेरो श्रीमानको नाममा पानी तान्नेहरू दिदीबहिनी दाजुभाइहरूलाई खानाको निम्ति, अनि मेरो बाउ र आमाको निम्ति चाहिँ 50,000 मैले पाइपको निम्ति दिएको।
ए हजुर हजुर। ए भनेपछि 1.5 लाख रुपियाँ जम्मा।
अनि 1.5 लाख रुपियाँ जम्मा।
ओहो हजुर।
अनि मेरो बाउ र आमा दिलबहादुर मेरो बाउ, पूर्णमाया मेरो आमा। अनि उहाँहरू चाहिँ पर हरैचा
मोरङ विराट चोक।
मरङमा बस्नु, विराट चोकमा बस्नुहुन्छ।
हजुर। ए
अनि म चाहिँ उहाँको जेठी छोरी भीमकुमारी राई।
हजुर।
अनि म चाहिँ धरानमा बस्छु।
ए अनि आज कस्तो लागिरहेछ त?
अनि
पानी खसेकै दिन खुवाउने मौका जुरेछ तपाईँलाई
आज एकदमै राम्रो। अब जे होस् ढिलै होस् थोरै होस् भन्ने उठ्छन्। अस्ति ढिलै ढिलो भयो, अनि आज चाहिँ एकदमै राम्रो मौकै पर्यो।
है। यस्तो मौकामा पर्यो होइन आज।
म एकदमै खुसी।
हिजो अस्ति चाहिँ किन खुवाएन होला किन खुवाएन होला भन्ने लागिरहेको थियो होला मनमा।
अनि लागेर त्यो पालै नपाउने, म त कल गरेर गरेर दिनेश भाइलाई के, अनि मेरो भतिजो विज्ञानलाई पनि भनेको भनेकै।
हजुर हो। हजुर। ए विज्ञान तपाईँको भतिजो? ए हजुर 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 हजुर।
विज्ञान मेरो भतिजो, विज्ञानको बढी आमा म। अन्त भनेको आज चाहिँ ठिक्क मौका मिल्यो।
आहा
अनि हजुर यहाँ काम गर्ने सबैलाई अनि धन्यवाद।
हजुर। त्यही।
म यहाँ घोडा दुख्छ, म केही गर्नु सक्दिनँ। अनि सबैजनालाई धन्यवाद।
ए हजुर
अनि आज चाहिँ त्यो मेरो श्रीमानको नाममा 1 लाख रुपियाँ चाहिँ खानाको निम्ति दिएको, नपुगमा अब उहाँहरूको पनि चलाउनु पर्छ।
हजुर। चलाउनु होला, केही गर्नु होला, किनभने आज त धेरै मानिस आउनुहुन्छ क्या आज, एकदमै अब खुसियाली मनाउन हो नि त होइन।
हजुर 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 हुन्छ।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद हजुरलाई। ल उहाँ दिदीले आजको खानाको स्पोन्सर होइन। यहाँ टमाटर यो फत्के अचारलाई होला होइन सर? हजुर। ए अझै अरू लु हजुर। ए अर्को दाता पनि हुनुहुन्छ। दिदी पनि यता साइडमा। हजुर हजुर।
अनि उहाँ नाना बोलिहाल्नु अनि यहाँ मेन दाता अर्को दाता पनि हुनुहुन्छ, नानाहरूभन्दा अगाडि फेरि दिनुभएको उहाँ दाता नाना।
उहाँले भनिहाल्नुभयो। हजुर हजुर। ए है पालोमै अझै पनि उहाँहरू। हजुर। तर आज राम्रो दिनमा भएछ, चैते दसैँमा मासु भात खुवाइयो।
चैते दसैँमा मासु भात पनि खुवाइयो। यो पालो अब चाहिँ फेरि हामी जस्तै अरूले नि खुवाउनु सक्छन्। यो श्रमदान त अब सधैँ सदाभार चलिरहन्छ, चलिरहने भयो नि त होइन भाइ?
चलिरहन्छ। हो हो चलिरहन्छ एकदम एकदम। हजुर हजुर। लु हजुर हजुर
एकदम राम्रो के।
अनि दाजु म उहाँको दाताको नाममा वाचन गर्छु ल।
हजुर हजुर
नाम उहाँ दाताको नाम चाहिँ छोरा चन्द्र कुमार राई, बुहारी चिन कुमारी राई।
हजुर।
उहाँ चाहिँ अहिले उहाँ खोटाङ केपी लासगढ होइन त चोखो नि अहिले हालमा चाहिँ
चोखाने। ए उहाँकै गाउँ हो? हजुर। हजुर।
अहिले उहाँ हङकङबाट हङकङमा हुनुहुन्छ।
ए
उहाँ चाहिँ स्वर्गीय बुबा आमाको नाममा, अब बुबाको नाम चाहिँ मौलासे राई, आमा चाहिँ नेमी हिरा राई, बहिनी आशु कला राई, अनि छोरा मणिजङ राई।
हजुर
स्वर्गीय उहाँ चाहिँ स्वर्गीय पितृको नाममा चाहिँ उहाँले सम्झनामा चाहिँ स्मृतिको अब सम्झनामा स्वर्गीय पितृको सम्झनामा चाहिँ उहाँले 1,17,000 पठाउनु भएको थियो।
हजुर। सम्झनामा। हजुर हजुर।
अनि उहाँ दाइले नै अस्ति दिनुभएको थियो हामीलाई। अनि आज खाजा खानाको लागि 1,17,000 दिनुभएको थियो सहयोग उहाँले। अनि अस्ति चाहिँ पालो हाम्रो आएन क्या दाइ, नआएपछि चाहिँ आज हामी जुन आज लास्टमा त्यो पानी झारेको दिन चाहिँ हामी दिन्छौँ भन्ने प्रतिबद्ध गरेको थियौँ।
हजुर। अँ
अनि उहाँ हाम्रो नानाकोबाट पनि मलाई नै सम्हाल नानी भैरव कमला नै भन्नुभयो उहाँले नि।
हजुर हजुर।
अनि त्यसपछि उहाँ चाहिँ दातै आउनुभयो। उहाँको मेन दाता त हङकङमा हुनुहुन्छ, उहाँ दाजु भाइ हुनुहुन्छ अनि फेरि अर्को पनि हुनुहुन्छ टिमन राई, ऊ चाहिँ बोडा सुनिता धरान 13 को मार्फत दिदीबाट आएको।
हजुर एकदमै एकदम।
उहाँ चाहिँ टिमन राई, गङ्गा राई, हाल युके, उहाँले रु 50,000 दिनुभएको थियो।
हजुर।
अनि त्यसपछि नाम भीम कुमारी राई 1 लाख भन्नु उहाँ क्षमा हुनुभयो।
उहाँ भइहाल्नु भयो।
हाम्रो दाताहरूलाई सलोट होइन,
सलाम छ एकदमै एकदमै।
धन्यवाद
एकदम सलोट तपाईँहरू बिना
हजुर
तपाईँहरूलाई पनि।
यहाँ भोगतिरका होइन। अनि विष्णुमाया कन्दङ उहाँ चाहिँ हिरामाया म गुरुङ मार्फत आएको 40,000।
हजुर। ए हजुर।
अनि धरान 7 रहेछ उहाँ चाहिँ होइन। अनि शारदा राई 3 बोरा चामल, उहाँ चाहिँ दिदी कमला दिदीकोबाट रहेछ, एचकेबाट, हङकङबाट।
ए हजुर हजुर।
अनि रिमला राई मेरो धरान साथी, क्लासमेट साथी चाहिँ रिमला राई धरान 17, उहाँले चाहिँ आलु चाहिँ 15 केजी दिनुभएको थियो अस्ति।
ए
अनि सबै आजै वाचन गरिसकेको छु उहाँ दाताहरूलाई, अब ढिलो भए पनि होइन, 1-1.5 महिना 2 महिना
हजुर हजुर।
अनि पाइपको निम्ति पनि कति बेला
भएको थियो हजुर। अनि
पाइपको निम्ति चाहिँ 50,000
क्षमाले उहाँले भनिसक्नुभयो पाइपको 50,000 दिनुभएछ, उहाँहरूले नै पाइपलाई पनि दिनुभएको छ होइन।
अँ हजुर हजुर हजुर।
ल हजुर
त्यो त अस्ति भइसक्यो होला होइन?
यहाँ चाहिँ के भन्छ
भइसक्यो।
दाजु एकछिन ए अब अहिले यो चिनकुमारी र चन्दकुमारी चाहिँ अब उहाँको साथसाथै चिनकुमारी चाहिँ मेरो दिदी ठुली अहिले हाल चाहिँ यहाँ धरान 16मा बस्नुहुन्छ, सियोन स्कुलदेखि अलिक तलतिर।
हजुर हजुर। ए हङकङ हुनुहुन्छ,
अहिले हाल चाहिँ हङकङ हुनुहुन्छ। उता घर चाहिँ हाम्रो मेरो साहबकै गाउँ हो, त्यो छिमेकी नै हजुर, चोखानी हजुर।
गाउँ हो चोखाने। चोखाने एकदम।
उहाँले अब चाहिँ ल है भाइ अब यसरी जाने, यहाँ चाहिँ मेरो जेठो बनाउँछ।
हजुर।
फेरि उहाँ र चन्द्रकुमार चाहिँ दाजुभाइ दिदीबहिनीको
ए हजुर
मेरो भाइ हजुर, मेरो बडीको चाहिँ
छोराहरू ल त्यहाँ जानु है
हजुर
बडाको चाहिँ
भनेर हामी हजुर।
एकदमै।
चन्द्रकुमार भाइ, मेरो चिनकुमारी चाहिँ मेरो बुहारी।
हजुर हजुर। ए ल एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर
उहाँहरू चाहिँ के भन्नुहुन्छ, दाताहरूले मजाले हेरिदिनु, अब उहाँहरू विदेशमा हुनुहुन्छ होइन, यहाँ छेमा पो सातो हुन्छ र सजिलो भयो हामीलाई।
अँ हो हो पक्कै पनि। हजुर हो हो सही हो।
उहाँ मेन दाताहरूलाई चाहिँ हामीले के भन्नु छ भने तपाईँहरूले जसले मजाले खटेर दिनुहुन्छ, जसले श्रमदाताहरूलाई मजाले क्या खुसीले दिनु पर्यो, हाम्रो पितृको नाममा आएको हुन्छ कोही होइन, त्यो भन्नुहुन्छ नि त। अब यहाँ हामीलाई उहाँहरूले मिडियामा हेरेको भरमा हुन्छ, त्यही भएर हामीले पनि यहाँ एकदम भरपर्दो विश्वासिलो तरिकाले गर्नुपर्छ भन्छु म चाहिँ।
हो हो हजुर एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
ल सबै दाताहरूलाई
हस्, यति कुरा नि हजुर।
हस् हजुर।
अब यो हस्, अब यहाँ यसरी दिएको हुन्छ नि होइन।
तपाईँहरूको मण्डलीलाई पनि धन्यवाद, पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
अब पितृको नाममा अथवा के को नाममा दिन्छ नि, यो खाने भनेर दिएको हो नि त
खट्नुहुने तपाईँहरू सबैजनालाई
श्रमदातालाई खुसीले दिनुभएको
श्रमदाताले होइन। तर यहाँ सुन, अनि तर कसैले चाहिँ मासु भात खायो भन्छ, त्यसको खोज्ने अधिकार छैन। हामीले त खोजेको छैन, त्यसको खोज्ने अधिकार हुन्छ।
हो
हो।
हामीले त मतलब होइन, उसको चाहिँ मासु खायो।
दिनेलाई त मतलब भइरहेको छैन।
अब हामीले सो हिसाबले अब उहाँ क्षमा हुनुहुन्छ, हामीले मासु भात खुसीले दिएको मासु भात खायो भने चाहिँ हामीले दिएको कुरा चाहिँ फाल्नु त अरू श्रमदाताहरूले
खुसीले राइट कुरा गर्नुभयो।
एकदमै सही हो।
होइन।
त्यो खोज्न मिल्दैन नि।
फेरि अब हामीले दिइदिएको कुरा पनि उहाँहरूले खाइदिनु भएन, आइदिनु भएन भने पनि हामीलाई गुनासो हुन्छ। अनि खाइदिनु आइदिनु भएकोमा तपाईँहरू सबै कामदारहरूलाई धन्यवाद मेरो
भनेको।
पक्कै पनि पक्कै पनि हुन्छ।
तर्फबाट।
हस् ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। एकदम यहाँ टमाटर, यता खोर्सानी, उता प्याज काट्दै हुनुहुन्छ। यहाँनिर सलादको लागि तयारी उहाँहरूले गर्दै हुनुहुन्छ। यो व्यापक रूपमा किचन टोली जुन खटिराख्नु भएको छ यहाँ रहेछ। अस्मिता, यो के हो?
हजुर, यो चिकन म्यारिनेट गर्दै गरेको।
चिकन है? ल पक्कै पनि चिकन।
हजुर, अब रोस्ट गरेर ग्रेभी बनाउनलाई चिकन, पोर्क, भेजिस छ, धेरै छ।
आज चिकन के के छ नि आज अरू? ए ल ओके। ल हाम्रो यहाँ दिल्ली भाइ धमाधम
यो चिकन चाहिँ 70-80 किलो रहेछ, अनि पोर्क 75 किलो।
80 किलो आज पुग्ला त? पोर्क 75 एकदम। ल आज पोर्क चिकन। नाना नमस्कार है, नमस्कार। हजुर हुन्छ। यता धमाधम यहाँनिर यो चाहिँ के चटपटे? ओ मुरै चटपटे होइन त, चना चटपटे बन्दै रहेछ। ल र यता व्यापक रूपमा चाहिँ आज धरानी जनताहरूको उपस्थिति बृहत रूपमा भइरहेको छ। दर्शक महानुभावहरू, यता नाचगान चलि नै रहेको छ।
एकदमै आज खुसियाली दिन होइन। आज संजोग कस्तो परेछ भने आज चैते दसैँ पनि परेछ र त्यो भएर आजको खाना खुवाउने दाताहरूलाई पनि एकदमै खुसी मिलिरहेको छ। उहाँहरूले चैते दसैँमा मासु भात खुवाइयो भन्ने पनि हुन्छ नि त होइन, एउटा रमाइलो लागि पनि। नाम आउँछ हजार ल है। तपाईँ नाच्नुहुन्न? ए आज अल्छी मान्नु भएन नि त। यता व्यापक छ दर्शक महानुभावहरू, आज मानिसहरूको उपस्थिति भइरहेको छ अब क्रमैसँग र निरन्तर हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। हाम्रो channel like, comment, share, subscribe गरिदिनु होला। निरन्तर यहाँबाट अपडेट दिनै रहनेछौँ।